मोबाइलतिर हेरिदिन्छ साँढले मेरो। बाघले कुट्यो मलाई, पुच्छरले कुट्यो।
सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। आज म ओखलढुङ्गा जिल्लाको लेकाली भेडीगोठ जीवनशैलीको बारेमा केही भिडियो सामग्री तयार पारेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला।
ओइ। चार। हे।
राई सरले मलाई केही फाइदा उपलब्ध गर्नुहुन्छ कि? सबै उता बाँध्नुपर्छ। त्यसलाई नबाँधे धेरै राति भेडा खेद्छ। यसलाई यसरी ट्याक्कै यसरी उसलाई नबाँध्दा उपाय हुँदैन। भरे फेरि राति भेडा खेद्छ। त्यसलाई ठुलो साँड तानेर ल्याउँछु म अब फेरि। आज ओ आज गयो। ओ यसलाई समातेर ल्याउनु सक्दैन। आज यहाँ यहाँ आज यहाँ यहाँ आज आज यहाँ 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 यता यहाँ। यस्तो गरेपछि यस्तो गरेर एउटा काम यहाँ। हो।
ल आइज जुझ्न तर म।
साँडले भिडियो गर्नु आएको थियो, ठुलो साँडले मेरो चट्टै डोरी चुड्याएर पनि अब उता यो खालको साँड यत्रो हुन्छ ल, उता हेर्नु। सर जस्तो ठ्याक्कै मिल्ने चाहिँ रहेछ त, उसले जित्यो कि। ल। यसो बोकेर बसी ठक्कै हेर्नुहोस् त, लु लु ल ल हेर्नु, ल ल ल ए ल हेर्नुहोस्, यसलाई मलाई नबोकेको भए त। भएन, खुट्टा टेक्दिनँ, टक्कै बस्ने। कलामा के गर्नु मात्रै लु गर्नुहोस्। मैले तपाईँलाई भनेको हो, मोबाइलतिर हेरिदिन्छ साँडले मेरो। यता ल। यो त सरको चित्त बुझ्यो नि, मैले तँलाई भनेको। यसरी बच्चा यसरी पालिरहेको छ दुःख भने चाहिँ सुझाव राखिदिनु होला नि। यति हो। हजुर। मैले अहिलेसम्म यत्रो भेर पनि मैले आफ्नो विकासले, मैले दुःखले गर्दा यतिसम्म उद्घाटन गरेर पालिरहेको छु भने, तर पनि कुनै सरकारहरूले मलाई यत्रो दुखी मेघबहादुर बिष्टले यति गरेको छ नि, हामीलाई यसमा चाहिँ कुनै सरकारले मलाई सहयोग गरेर त्योमाथि अझै पनि गर्न सकिन्छ भने क्षमता मेरो अझै गर्छु भन्ने मेरो धारणा छ। सरकारले मलाई पहल गरेर मलाई अलिकता बजेट मलाई दिए हुन्छ परमेश्वरी, धन्यवाद। तर पनि मेरो अहिलेसम्म मलाई सरकारले दिएको पनि छैन, मेरै दुःखले गर्दा पालिरहेको छु। तर यसमा मलाई सहयोग पायो भने अझै मैले गर्छु भन्ने मेरो धारणा छ। सरकारले मलाई एकदम बाध्यता दिनुपर्ने हुन्छ। तर मेरो तपाईँहरूको लागि मेरो खोरमा आएर मेरो दुखासीको विकास हेरेर जानुभएको छ। यसमाथि मलाई धेरै थपेर त्यसमा धेरै उन्नति गर्नुभयो, मलाई धेरै धन्यवाद। मेरो जिउ पछाडि पनि अझै मेरो छोराहरूले पनि सिकबुद्धि गरेर यो माथि अझै माथि बढी हुन्छ। तर पनि तपाईँहरू सरकारले दिएको बजेटमा म धेरै नाम कमाएर हिँड्नेवाला तयार छु। यसलाई यहाँ बाँध्छु होइन, यसलाई यहाँ बाँध्छु होइन, एउटा म भएर यहाँ, यसलाई त्यहाँ बाँधेँ, यता यो, यहाँ आइज। यसो यहाँ आइज। ओ, यहाँ बस। जान माथि, गोठमा।
यहाँ।
आउने बित्तिकै सुतिसक्छ।
त्यो कता भारीपूर्ण हान्ने छ नि त कुद्नु। बाँध्नु पर्ने। हो, त्यहाँ गएर बाँध्नु त्यसलाई।
कहाँबाट मैले सकेँ पो बाँध्नु।
अहिले भयो।
भाइ चिनी कहाँ लग्यो? अजमेर कहाँ लग्यो त? चिनी कहाँ छ?
मलाई के थाहा?
होइन, ठिक छ, मलाई एकदम खुसी छ, खुसी। यो मलाई एकदम। मिठो चिया। बाउको यस्तो यो सब भिडियो खिच्दै उता फर्क्याएर देखाउँछ। गोठ जुत्ता तल हेर है।
मामा छ तर।
को मामा?
मामा छ।
यो।
त्यो एकछिन त्यहाँ बस्न, म अलि बान्छ त्यहाँ दुई भाइ दुध छ। बचेको भएन पिठो अब उपाय छ नि त। यो त घिउवालाई पिठो त मिठो फोटो हाम्रो भेडा गोठ मलाई मिठो लाग्छ। कस्तो लाग्छ?
मिठो रहेछ। भेडा घिउ हाल्नुभयो हो?
हजुर।
अच्छा, मिठो चिया रहेछ दाइ है, एकदम मिठो चिया खुवाउनु भयो, धन्यवाद त्यसको लागि। कति वर्ष भयो यहाँ बस्नुभएको?
म धेरै वर्ष भएको छैन, भर्खर भर्खर सरेको। मैले किनेर भेडाको लागि बसेको।
भेडालाई बस्नुभएको। कति वर्ष भयो भेडा व्यवसाय गर्नु?
भेडा व्यवसाय गरेर मैले 40 भएर उकालो भयो।
ए, वर्षको कति जति आम्दानी हुन्छ?
आम्दानी यसको केही हुँदैन, मलाई चिया खान पुग्छ, चिया खान पुग्छ।
चिया खाना दुःख छ है धेरै।
दुःख छ त, कसरी सरकारले दिएको होइन, मैले दुःख गरेको। तर पनि कुनै बजेट सरकारले दियो भने पनि, तर अरूले सबैले अनुदान दिएको थियो नि सर होइन, अनुदान कसैले बेचेर खायो, कसैले मात्रै सक्यो होइन।
हजुर।
मैले चाहिँ त्यो आफ्नो पहिलो
के छ भेडाको घिउहरू पनि बेच्नुहुन्छ?
बेचिदिनु सर, त्यो पाठाले पुग्दैन, मलाई बेचेर के फाइदा।
आफू पनि खानुहुन्छ घिउ भेडाको?
हलुका
कति कुरासम्म आउँछ? एक महिनाको कति कुरा जति हुन्छ एक महिनाको हिसाबले भन्नु?
हेर्नुहोस् सर होइन, हाम्रो यति भेडाको चाहिँ त्यो हुँदैन कि ठुलो चोकना चाहिँ हेर्नुहोस् सर है, ठुलो चोकना चाहिँ किनभने अब मसिनो पाठा बेच्छ होइन, 700 बगालमा 50वटा पाठा भेट्यो, 50वटा भेडाको दुध दिएर खान्छ, उसको घिउ बनाउने, थारा भेडाको दुहेर खाने, पाठाको दुहेर खानु मिल्दैन। हाम्रो त यतिको दुहेर खाएर मिल्दैन, त्यो पाठाको पाप हुन्छ कि सर।
अनि तपाईँहरूलाई के छ यो चितुवाहरूले जङ्गली जनावरहरूको आतङ्कबाट तपाईँहरूको भेडा व्यवसायमा केही त्यस्तो प्रभाव परेको हो?
पराबाई भइसकेको छ सर, भइसकेको छ। त्यसले मलाई त्यही भएर यहाँ रुँगिरहेको
देख्नु भएको छ अहिलेसम्म चितुवा? चितुवा कि बाघ हुन्छ यहाँ?
छ, आक्रमण छ। त्यसमा हामीले उपचार केही पनि हामीले त्यसको उद्घाटन हामीले
के भएको छ तपाईँको प्रत्यक्ष देख्नु भएको छ?
प्रत्यक्ष देखेको छु, तर बाघ देखेको छु।
चितुवा कि बाघ?
बाघ देखेर पनि मेरो खानु खोजेको, तर खानु मैले दिएन, तर मलाई कुट्यो, तर पनि ऊ त्यसको लागि उपलब्ध किनभने
के भयो त्यस्तो भनिदिनु न। के भयो त्यस्तो तपाईँलाई कुट्यो भन्नाले?
कुटो भन्नाले मेरो चाहिँ पालेको दुःखले पालेको जनावरलाई खानु आएको, तर त्यो जोगाउनु खोज्दाखेरि मलाई कुट्यो, ऊ भाग्यो। त बाघले कुट्यो मलाई, पुच्छरले कुट्यो, तर मलाई सर्प भने दुम्बिँदा मलाई बाघले कुट्यो।
केले कुट्यो त्यस्तो?
बाघले कुट्दाखेरि फेरि अर्को गोठना गरेर एउटा बाख्राको पाठा मारिदियो। दुईवटा चेलीबेटीले खोसेर राखेछ मरेको मुर्दा जस्तै, उसले चेलीबेटी रोयो, तर रोएको उपलक्ष्यमा उसले मारिदियो। तर कसले खाइदिने भन्दाखेरि कसैले खाइदिएन, उसले फालिदियो, नोक्सान भयो।
भेडै खाएको?
बाख्रा खाएको र क्षति भनेको कसको हुन्छ, दुःख गरेर पालेको क्षति भयो। यो वनको जनावरले त्यस्तो गरिदियो।
ए, प्रत्यक्ष देख्नै भएको तपाईँलाई कुट्यो?
प्रत्यक्ष देखेको, त देखेर पनि अब उसले अब बुढो बाउ बिमारी यताउता गर्नु सकेन, नसक्दा उपचार नकिन दुई पनि छोरीले बनाएर खा भने, यो किन आफ्नो पालेको चिज तस्करले मारिदिइहाले भने ऊ त्यतिकै लापत्ता छोडिदियो, पिर पऱ्यो उसलाई। र दुःख गरेर पालेको चिज त्यतिकै फालिदिनु पनि सकियो वनको जनावरले गर्दा।
अहिलेसम्मको तपाईँको ठुलो आम्दानी चाहिँ कति जतिको वार्षिक? ठुलो आम्दानी धेरै बेचेको बेला है,
वार्षिक मेरो धेरै बेचेमा मेरो किनभने अब धेरै बगाल छैन एउटा, किनभने अब धेरै कमी देखाउनु मिल्दैन, धेरै माथि देखाउनु मिल्दैन। मलाई चियापान खानलाई दुखेपछि पुगेको छु।
कति जति लगभग भन्न मिल्छ यति चाहिँ
लगभग भन्दा मेरो वर्षमा 2 लाख पुग्दैन सर, 2 लाख पुग्दैन।
2 लाख पुग्दैन है?
2 लाख पुगे त म धेरै माथि पुग्थेँ, 50भन्दा 55 बढीमा त्यति खानुभयो, त्यति हो, त्यति हो।
50-55 लाख। माछा मासु आफूलाई खानुभयो, दुध दही मही खानुभयो यसको।
त्यहाँ माथि मेरो छैन। त्यो माथि अहिले उन्ति गरेर कुनैले सहयोग दियो भने अझै बढ्नु सक्छ कि भन्ने मेरो धारणा।
तपाईँ यहीँ बास बस्नुभयो है?
यहीँ बस्छ सर।
राति यहीँ बस्नुहुन्छ, डर लाग्दैन त्यस्तो बाहिरी जनावरहरूसँग?
ऊ कस्तो मलाई त डर त लाग्थ्यो, तर भित्रले दुःख दिन्छ, त्यसको लागि दिन्छ।
अहिले भूत प्रेतले चाहिँ दिन्छ?
तर पनि किन
कस्तो सुन्नु भएको छ?
आवाज
आवाज कि देख्नै भएको छ कि तपाईँले?
देखेको हुन्छ र हँ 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 गर्दै आउँछ। आएपछि किन आफूले किनभने एउटा लौरी भने खुकुरी भने ठटाएर बस्नुपर्ने हुन्छ। अनि अब तातो पानी होस् आगो बाल्नु।
बाँकी अंश अबको अर्को पार्ट 2 मा तपाईहरुलाई प्रस्तुत गर्नेछु। अन्तिमसम्म यस भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।